पट्टी बाँधेर कहिले चाहिँ लास्टै हुन्छ गाइस हाम्रोतिर। Oh guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरो भ्लगमा। आज चाहिँ म फेरि तपाईँहरूको सामु अस्ति एउटा लाईनो भैँसी लिन गएको थिएँ, त्यो दिन मिलेको थिएन। आज फेरि लाईनो भैँसी लिन जाँदैछौँ। अहिले चाहिँ हाम्रो आप्पाआमाले तल गल्खुको खोलासम्म चाहिँ ल्याइसक्नु भएको छ अरे, त्यही भएर हामी चाहिँ त्यहाँ तर्नलाई जाँदैछौँ गाइस। हामी चाहिँ कोदोबारीमा हिँडिरहेको छौँ गाइस। एकदम यो यतातिर यही ल्याउनुहुन्छ, एकदम जङ्गल पनि रहेछ, यता बाटो खासै नरहेछ, छैन रहेछ। यहाँ चाहिँ मान्छे त्यति हिँड्दैन, हिँडेको कारणले पनि यता बाटो त्यति खासै रहन्छ, जङ्गलै जङ्गल भएछ गाइस। यस्तै चाहिँ जुन हामीले तार्नुपर्ने खोला चाहिँ त्यो हो गाइस, यो ठुलो खोला। यो ठुलो खोलामा भैँसी तार्नुपर्ने हुन्छ गाइस। हामीले चाहिँ आज गाह्रो छ, गाह्रो छ गाइस, गाह्रो छ, गाउँले जिन्दगी गाह्रो छ यार। चाहिँ त्यो जङ्गलको बाटो चाहिँ भर्खरै काट्यौँ गाइस। आमामा डेन्जर र पुरै कुरै कुरो हेरेर दिनुहुन्छ यो सेट, कुरै कुरो भयो यार। हामी चाहिँ अहिले गल्खुभन्दा अलिक माथितिर छौँ, गल्खुमा पुग्नु पुग्न लाग्यो गाइस। अब हाम्रो आप्पा आमाले भैँसी चाहिँ कहाँ ल्याइ पुर्याउनु भएको नि ठ्याक्कै थाहा छैन। अब हामी चाहिँ खास तार्नु परेको खोला चाहिँ यो र यहाँ यो हो। अहिले चाहिँ हामी गल्खुको झोलुङ्गे पुलमा आइपुग्यौँ गाइस। यो चाहिँ गल्खुको झोलुङ्गे पुल हुन्छ। अहिले चाहिँ हाम्रो भैँसी यता आउँछ आउँदैन त्यो चाहिँ ठ्याक्कै थाहा छैन। र यो झोलुङ्गे पुलमा तर्न पाए साह्रै राम्रो हुने थियो। खरै हामी गल्खु आइपुग्यौँ। अब फेरि अर्को झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुलबाट त चाहिँ तार्नुपर्ने हुन्छ हामीले चाहिँ। गल्खुमा चाहिँ यसरी गोठहरू छ गाइस, पुरै बाख्रा गोठ, गाई गोरु गोठ, पुरै यहाँ भैँसीहरू एकदम। यहाँ चाहिँ हिउँदो र बर्खामा यहाँ चाहिँ गोठहरू राख्ने गर्छ भने अरू बेला चाहिँ आफ्नै बारीमा राख्ने गर्छ गाइस। हाम्रो गोठालो बोजूहरू परिरहेछ त्यता हुन्छ। अहिले फेरि अर्को झोलुङ्गे पुलमा आइपुग्यौँ गाइस। यो ठाउँको नाम चाहिँ डल्सी डाँडा भन्छ अरे। डल्सी डाँडामा छौँ अहिले चाहिँ हामी। अब हामीले यो पुलमा तऱ्यो भने ठिकै छ, तल पुलमा तरेन भने चाहिँ यो खोला हुन्छ, यो खोलाबाट भैँसी तरेर लानुपर्ने हुन्छ। गाह्रो छ गाइस यार। अब हामी एकछिन रेस्ट गर्नेछौँ। हाम्रो आप्पा आमाले चाहिँ भैँसी ल्याउँदै हुनुहुन्छ होला, माथितिर कता छन्, ठ्याक्कै आइपुगेको चाहिँ रहन्छ। त्यही भएर पनि अब हामी एकछिन यहाँ रेस्ट गर्नेछौँ। थाक्यौँ नि गाइस, आमामा लास्ट थाक्यौँ। चाहिँ अहिले डल्सी डाँडा भन्ने ठाउँमा छौँ गाइस। हुन्छ, यो डल्सी डाँडामा चाहिँ पुरै यो फाफरको खेती गरेको रहेछ। हुन्छ, यो फाफर पनि दुई प्रकारको फाफर हुन्छ, तिते फाफर त्यसै गरी मिठे फाफर हुन्छ। र यो चाहिँ कुन चाहिँ फाफर हो ठ्याक्कै चाहिँ थाहा भएन। र फाफर चाहिँ पुरै फाफर लागेको रहेछ यो। हुन्छ, यो पुरै एरियामा यता पुरै यो एरियामा फाफर लागेको रहेछ गाइस। यो फाफर एकदम भिटामिन हुन्छ र यो फाफरमा। आजकल चाहिँ हाम्रोतिर चाहिँ खासै त्यति फाफर लाउँदैन गाइस। यस्तो छ यसरी यो सिस्नु घारी छ गाइस। जुन चाहिँ सिस्नु चाहिँ हल्का हल्का फुलिरहेछ, बुझ्नुहुन्छ। यो सिस्नुको यो फुल पकाएर खानु लास्टै मिठो हुन्छ गाइस यो। हुन्छ, अहिले चाहिँ लाइलो भैँसी आइपुगेको छ गाइस हाम्रो चाहिँ। अब यहाँबाट खोला चाहिँ कसरी तार्ने भनेर चाहिँ एकदम यहाँ पिर छ। यति खोला चाहिँ तार्न पाए त्यसपछि हामीलाई पनि ढुक्क हुने थियो। चाहिँ एकदम डेन्जर रहेछ, हामीले सक्दैन जस्तो छ गाँठे। जुन अगाडि आइरहनु भएको छ उहाँ चाहिँ भैँसीको धनी यहाँसम्म सहयोग गर्नुभएको रहेछ। राइट हुन्छ, यो भैँसी चाहिँ किनकि वनमै छाड्ने, वनमै चर्ने, नबन्ने भएकोले नि होला सायद, एकदम डेन्जर गाँठे। हेल हे हेबु दामी छ। होस्, यहाँ त चढ्दो जस यहाँ तर्दो रहेछ जस्तो छ पल्लोको परि। म भैँसी तार्दैछौँ गाइस, यो हुन्छ पुरै आँखामा पट्टी बाँधेर तार्दैछौँ यसरी। आइपुग्यो आइपुग्यो ल, आमामा ल आइपुग्यो गाँठे। बल्ल बल्ल एउटा खोलामा चाहिँ तार्यौँ। आमामा भैँसी खतरा गाँठे। अब हामी अझ एउटा खोला छ, त्यो खोलामा तार्न पायो अनि चाहिँ ढुक्क हुने थियो गाइस। हुन्छ लाइन बसियो गाइस। हो यो भैँसीले चाहिँ पुरै जुगाल खाएर र जुगाले खान्छ पुरै, भैँसीले चाहिँ पुरै जुगाले खान्छ, खाएछ गाइस। हो दुध दिने भैँसीलाई माया गर्नुपर्छ गाइस। हो गाइस हेर यो जुगाले चाहिँ लास्टै हुन्छ गाइस हाम्रोतिर हुन्छ। हो हो हेर हेर यो जुगाले लास्टै खाने गर्छ गाइस हाम्रोतिर चाहिँ। यो चिरी लापात भन्छ हाम्रो भाषामा चाहिँ, तर यो रातो जुका, यो जुगाले चाहिँ लास्टै खाने गर्छ। र यो सानो पाडालाई पनि खायो के भने हाम्रो यहाँ ठुलो बुवाले चाहिँ पुरा यहाँसम्म भैँसी ल्याइ पुर्याउनु भएछ, यहाँ सहयोग गर्नुभएछ। है ठिक। हाम्रो आपामालाई चाहिँ यो दुःख नगर्नु, भैँसी नपाल्नु भन्दा चाहिँ मान्नुहुन्न, किनकि दुध खाने रे एकदम दुध खाने बानी पनि नराम्रो।
अब छाउरोटी नखाने मान्छे दुध खानु पाऊ।
त्यही भएर पनि यो भैँसी चाहिँ अर्को पनि छ गोठमा, अब त्यो चाहिँ अर्को अब तिहारतिर बेचेर अब यो चाहिँ पाल्ने अरे। बल्खुमा छौँ गाइस। यो बारी जुन देख्नु भएको छ यो चाहिँ हाम्रो बारी हो गाइस। यहाँ चाहिँ हामीलाई चाहिँ थाहा नभएर अहिले चाहिँ हाम्रो आपाले भन्नुभएको यो ढुङ्गादेखि यता यो बारी चाहिँ हाम्रो अरे। यो हुन्छ ए यता यो सबै बारी चाहिँ दामी रहेछ यार। यहाँको लाल पूर्जा सहित छ नि त, अब लाल पूर्जा सहित छ यहाँ चाहिँ। कहाँ त दाजु?
हेको त त्यो कता के हो गोरेना है। अब यार भित्ता या भित्ता या माइला माइला तल गयो।
हिँड्दै मारा क्या।
चाङ्री चाङ्री
आमामा बल्ल बल्ल भैँसी तार्यो गाइज, म लडे पनि टेन्सन ठोक्यो थोरै। यहाँ दम पनि आइरहेको छ, त्यही भएर पनि अलिक छिटो छिटो गरेको। भैँसीलाई पनि एक पल्ट लडायो यार। हुन्छ हे गाइज, भैँसी तार्न सक्सेस भयो गाइज। उता पुलमा तार्यो, यहाँ चाहिँ खोलामा तारेको थियौँ। एक पल्ट चाहिँ लडायो, म पनि लडेँ यार ड्याममै, खतरा यार, ठोक्यो अलिकति। रोडमा निस्किन लाग्यो गाइज, हामी चाहिँ तल खोलादेखि यति पुरै आइपुग्यौँ, एक घन्टा लगभग भयो होला। हे भयो, सानो पाडा खतरा हिँडिरहेछ। हामी चाहिँ यता गाउँतिर आइपुग्यौँ। हामी चाहिँ गाइज यस्तै चाहिँ भैँसी लिएर पानीमा, अझै पानी परिसकेको छ, पानीमा भिज्दै अझै धेरै छैन, अलिकति छ। हेट्टेरी, अहिले त पानी भयो यार, अब धेरै छैन, अलिकति हिँडेपछि त्यसपछि गोठ आइपुग्छ हाम्रो।